तीन तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिन सांसदहरू सहमत भएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा पर्यटन विधेयक 2081मा छलफलका क्रममा उक्त विषयमा सांसदहरूबीच सहमति जुटेको हो। अरू होटल व्यवसायको दर्ता, अनुमति, नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई हुने गरी विधेयक संशोधन गर्न समेत सहमति जुटेको छ। बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताए।
संस्था नियन्त्रण ऐन 2016 अन्तर्गत रहेर संस्था रजिस्ट्रेसन ऐन 2016 अनुसार 30/7/15मा अर्थात् अहिलेको संस्था दर्ता ऐन आउनुभन्दा अगावै यो दर्ता भएको अवस्था पनि रहेछ र त्यसपछि अनवरत रूपमा यसले एउटा विशेष विज्ञताका साथमा काम गरिआएको अवस्था पनि भएको र एउटा कता कता हेर्दाखेरि व्यवसायमा यो संस्थाले एउटा आफूलाई पनि स्थापित पनि गरिसकेको अवस्था पनि भएको कारणले र अहिले त्यस्तो खास कुनै विवाद नभएको र नेपाल सरकारले तोक्नु पर्ने पछिको दिनमा उसको अधिकारहरू नेपाल सरकारले तोक्ने अधिकारलाई चाहिँ यथास्थितिमा राखेर नै, यथास्थिति होइन, त्यसलाई चाहिँ तोक्न सक्ने अवस्था रहेकै कारणले गर्दाखेरि अब यो सम्बन्धमा फेरि यहाँ संशोधन प्रस्ताव पनि आएको रहेछ। त्यो भएको हुनाले म चाहिँ नि यसमा यस संस्थाको सम्बन्धमा चाहिँ नि यही सभाबाट नै निर्णय हुनुपर्ने भन्ने मैले एउटा चाहिँ आफ्नो राय राखेको छु। विज्ञता
संस्थाहरूलाई असर नपर्ने गरी ऐन निर्माण गर्न समितिलाई अनुरोध पनि गरे। उनले पर्वतारोहण संस्थाको सञ्चालनको विषयमा आफ्नो केही विमति नभएको पनि उल्लेख गरेका छन्। विधेयकमाथिको छलफलमा सहभागी सांसदहरूले नेपालको ठूलो सम्पत्तिका रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।